नमस्कार सम्पूर्णमा। रबि लामिछाने जो छन् राष्ट्रपाका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, उनी चाहिँ सहकारीको पैसा हिनामिना गरेको आरोपमा चाहिँ जेलमा थिए हैन। र उनलाई चाहिँ हिजो जाँचबुझ आयोगले चाहिँ सिहदरबार स्थित उपस्थित हुन चाहिँ बोलाएको थियो र उनको हेरौँ त हिजो हामीले देख्दा अझै पनि उनको जोस जाँगर त्यो कुनै पनि सकिएको छैन। अझै पनि उनी म निर्दोष छु भन्ने तरिकाले चाहिँ आफ्नो प्रस्तुति दिएका थिए, आफूलाई चाहिँ देखाएका थिए हैन। पुरै कालो नै पहिरन्थ्यो, किनकि म दमन र यो प्रमाण बिना चाहिँ हैन एउटा जुन किसिमले चाहिँ उनलाई कारागारमा चाहिँ राखिएको छ हैन, त्यो भएर पनि सायद उनले चाहिँ एउटा कालो पहिरनमा चाहिँ आफ्नो प्रस्तुति दिएका थिए हैन। एकदम सल्युट गर्दै पुलिसहरूलाई आफ्नो एकदम जोस जाँगरका साथ चाहिँ आएका थिए। र हिजोको जाँचबुझ आयोगले चाहिँ किन बोलाएको थियो भन्दाखेरि जुन चाहिँ जेनजीको आन्दोलन हुँदै गर्दाखेरि 24 गते उनी चाहिँ कारागारबाट निस्किएका थिए, नक्खु कारागारबाट। र त्यसले गर्दा चाहिँ अनेक हैन अरू जो जो जेलरहरू थिए सबै भाग्ने चाहिँ क्रम सुरु भएको थियो, जेलमा आगो लगाउने कुरा सुरु भएको थियो हैन। त्यसकै सोधपुछको लागि चाहिँ छानबिन आयोगले चाहिँ बोलाएको थियो सिहदरबार स्थित। र उनको चाहिँ लामै चाहिँ छलफल भएको थियो, जाँचबुझ भएको थियो धेरै बेरसम्म हैन। र के निष्कर्ष निस्किएको थियो है त, के निष्कर्ष निस्किएको थियो भन्दाखेरि चाहिँ अब जुन जेनजी प्रदर्शनमा भएको प्रहरी दमन र देशभरको उच्छृङ्खल गतिविधिबारे चाहिँ अहिले गौरी बहादुर कार्कीको नेतृत्वमा चाहिँ आयोगले छानबिन गरिरहेको छ। र आयोगमा चाहिँ पूर्व एआइजी विज्ञान राज शर्मा र अधिवक्ता बिन्देश्वरी भण्डारी सदस्य रहेका छन्। र अब भदौ 24 मा लामिछाने चाहिँ नक्खु कारागारबाट निस्किँदाखेरि धेरै आलोचनाहरू आएको थियो हैन। र त्यसपछि देशभर कारागारबाट चाहिँ अब गेट तोड्दै भाग्दै हैन कैदीहरू निस्किने त्यो चाहिँ एकदम भइरहेको थियो। त्यो हुँदै गर्दाखेरि चाहिँ अब एउटा उनलाई पनि त्यो आफ्नै समूह आएर चाहिँ निस्किएको हो कि के हो भनेर चाहिँ एकदम कुराहरू उठिरहेको थियो, आलोचनाहरू भइरहेको थियो हैन। उनी अब जब जेलबाट निस्किएपछि आफूलाई रिहा गरिएको एउटा पत्र पनि सार्वजनिक भएको थियो। त्यसमा डेटको कुराहरू यताउति कति आलोचनाहरू आइरहेको थियो। र पत्रबारे प्रश्न उठ्दै गर्दाखेरि चाहिँ उनी हैन अब किन निस्कियो भन्दाखेरि चाहिँ फेरि अब चाहिँ आफू कारागार चाहिँ फर्किएका थिए हैन। धेरै आयो नि त जेनजीबाट नि हेटहरू आयो, एकदमै चाहिँ आलोचना भएपछि ल ठिकै छ यसले असर गर्छ अरूलाई भने म फेरि कारागार जान तयार छु भनेर चाहिँ कारागार गएका थिए। र अब हिजो चाहिँ त्यसबारे प्रश्न हुँदाखेरि चाहिँ अगाडि पनि प्रश्न त उठिसकेको थियो र प्रश्न उठ्दै गर्दा चाहिँ उनले पत्रमा चाहिँ सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुनाले गृह सचिवको आदेशअनुसार थुनामुक्त गरिएको भनेर उल्लेख भएको थियो है, उल्लेख गरेको थियो त्यो पत्रमा चाहिँ हैन, गृह सचिवको आदेशमा चाहिँ निस्किएको भनेर। अब यहाँ राजनीति त ठुलै हुनसक्छ, अरू पार्टीहरूको राजनीति, अरू दलको राजनीति धेरै हुनसक्छ हैन, किनकि चुनावको माहौल आउँदैछ, यस्तो देशमा राजनीतिक उथलपुथल हुँदै गर्दा। र पत्रमा अर्को के पनि भनिएको थियो भन्दाखेरि चाहिँ थुनामा राख्दा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्ने निर्णयअनुसार जानकारी गराइन्छ भनेर चाहिँ यसरी अब पत्रमा लेखेको कुराहरू गरिएको थियो हैन। यो सबै पत्रमा चाहिँ यसरी देखाइएको थियो। र हिजो त्यो हुँदै गर्दाखेरि चाहिँ उनले चाहिँ त्यो गल्ती छैन भनेर चाहिँ जुन नक्खु कारागारबाट निस्किनुमा नि भन्ने कुरा चाहिँ आयोगबाट चाहिँ निष्कर्ष निस्किसकेको छ। र अब अर्को भनेको चाहिँ उनी जुन सहकारीको चाहिँ मुद्दामा भनौँ न सहकारी ठगीको उसमा चाहिँ उनलाई चाहिँ जुन सहकारीको पैसा हिनामिना गरेको कसुरमा चाहिँ जुन थुना गरिएको छ, उनले चाहिँ के पनि भनेका थिए भन्दाखेरि बिगो बुझाएर चाहिँ थुनामुक्त हुन पाऊँ भनेर चाहिँ निवेदन दिएका थिए भने त्यसमा चाहिँ अब थप मिसिल होइन, थप मिसिल झिकाउन चाहिँ आदेश आएको छ होइन। र अब उनी चाहिँ बाहिर जेलभन्दा बाहिरै बसेर चाहिँ मुद्दा लड्ने भन्ने कुराहरू आइरहेको छ। अब यसको निष्कर्ष पनि छिट्टै आउनेछ, त्यसैले त्यो केही पनि न्युज छुटाउन चाहनुहुन्न, अपडेटेड रहन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र आजको लागि यति नै, धन्यवाद। जय नेपाल।